रमेशले घनश्याम बाको घर छोडेर गएपछि अनुलाई एकदमै तनाव भएको छ। मेरो कारणले गर्दाखेरि ऊ यो घर छोडेर गयो, यस्तो हुनु हुँदैन, उसको त जाने ठाउँ पनि कतै छैन, उसका आफन्त भनेको पनि कोही छैन, बिचरा कहाँ गयो होला भनेर जसरी भए पनि रमेशलाई खोजेर यही घरमा फिर्ता लिएर आउनुपर्छ भन्दै थिइन्। तर घनश्याम बा र केसरी आमाले उसले पहिल्यैदेखि नै जान्छु जान्छु भनेको थियो, गयो भयो छोडिदेऊ, पर्दैन, हाम्रा लागि रमेश भन्दा तिमी प्यारो हो भनेर अनुलाई सम्झाइ बुझाइ गर्न खोज्दाखेरि पनि अनु चाहिँ मानेकी नै छैनन्। यो सबै मेरो कारणले भएको, जसरी भए पनि रमेशलाई खोजेर लिएर आउनुपर्छ भनेर उनी जान लाग्दा कहाँ जान लागेको, पर्दैन जान भनेर रोकेका थिए। तर अनुले भने पक्कै सुभद्रा आन्टीकोमा गएको होला, त्यसलाई लिएर आउनुपर्छ भनेर उनी जान लाग्दा घनश्याम बा र केसरी आमा पनि पछि पछि सँगसँगै गएका थिए। तर हेर्नुहोस् त, रमेश त सीताकी आमाको घरमा पनि रहेनछन्। त्यहाँ नभएपछि अनुलाई त झन् तनाव भयो। ओहो नि त रमेश यहाँ पनि आएको रहेनछ, कहाँ गयो होला, यदि ऊ फर्केर आएन भने मैले आफूले आफूलाई माफ गर्न सक्दिनँ भनेर बेसरी मन दुखाएर रोएकी थिइन्। तर केसरी आमाले छोडेर जानेका लागि यसरी मन दुखाएर रुनु पर्दैन, छोडिदिनुहोस्, त्यो गयो त गयो, यसमा तपाईँको केही नि गल्ती छैन भनेर अनुलाई सम्झाइन्। मामाले पनि भयो भान्जी छोडिदेऊ, त्यसलाई हाम्रो घरमा बसेर पुग्यो, त्यही भएर गएको हो, तिम्रो कारणले गएको होइन, आफूले आफूलाई दोष नदेऊ भनेर सम्झाइ बुझाइ गरेर लिएर आएका थिए। बिचरी अनुको मनमा चाहिँ मेरो कारणले गर्दाखेरि रमेशको उठीबासै लाग्यो भन्ने भएको छ। अनि त्यही भएर त रमेशको साथी त्यो एक्लो रुखनिर आइसकेपछि उनले मामा माइजूलाई घर जान भनेकी थिइन्। तर घनश्याम बा र केसरी आमाले अनुलाई एक्लै यो अवस्थामा छोडेर जान मानिरहेकै थिएनन्। पर्दैन, तिमीले खाना नखाएको धेरै दिन भयो, कमजोर भएकी छौ, तिमीलाई केही भइहाल्यो भने फेरि तिमी भान्जी मात्रै होइनौ, मेरो बहिनीको नासो हो, तिमीलाई केही भयो भने मैले बहिनीलाई के जवाफ दिनु भन्दै मामाले अनुलाई सम्झाउँदै थिए। तर अनुले भन्यो मलाई केही हुन्न, चिन्ता नगर्नु, म अहिले एकछिनमा आउँछु, म एकछिन यहीँ बसेर आउँछु भनेर जसोतसो गरेर मामा माइजूलाई पठाइन्। अनि त्यसपछि त्यो एक्लो रुखको अगाडि गएर उनले आफ्ना मनका कहानी र वेदनाहरू पोख्न थालिन्। हाम्रो साथीलाई हाम्रो माया रहेनछ, यसरी चटक्कै छोडेर जाने कोही यति निष्ठुरी किन हुन्छन् भनेर उनले रमेशका बारेमा भन्न थाल्छिन्। एकतर्फी माया लाउन साह्रै गाह्रो हुँदो रहेछ। एकतर्फी माया लाउँदाखेरि उसले आफूलाई वास्ता नगर्दा पनि उसैको मात्रै कुरा दिमागमा आउँदो रहेछ, ऊ बिना बाँच्न गाह्रो हुँदो रहेछ, सास फेर्न एकदमै गाह्रो भएको छ मलाई पनि, किन यस्तो हुन्छ भनेर बेसरी रुन्छिन् र हे भगवान, एकतर्फी माया लाउन कसैलाई पनि नपरोस् है, यतिखेर रमेश कहाँ गयो होला भनेर उनले चिन्ता गर्छिन्। उनी उता चिन्ता गर्दैछिन्, रमेश त सीताको घरमा पो गएका रहेछन्। सीताले अचानक रमेशलाई आफ्नो घरमा देख्दा त हेर त आत्तिँदै किन आइस, कतिखेर आइस भनेर सोध्न थाल्छिन्। अनि अघि नै आएको भनेर किन म तेरो घरमा आउनुहुन्न र भनेर उनले प्रश्न गर्दा सीताको ससुराले किन नहुने नि, भइहाल्छ नि भन्दै जान्छन्। अनि रमेशले सन्चो बिसन्चो सोध्दै थिए। अनि त्यसपछि त सीताले त यहाँ किन आएको भनेर सोध्दै गर्दा मैले घनश्याम बाको घर सधैँका लागि छोडिदिएँ, त्यही भएर आएको भन्न थाल्छन्। किन छोडेको तैँले भनेर सीताले फेरि सवाल जवाफ गर्दै थिइन्। रमेशले भन्न मात्र के लागेका थिए, जगत आइपुग्छन्। अनि सन्चै हुनुहुन्छ भनेर उनले सोध्दै गर्दाखेरि जगत त फायर भएका थिए। त्यसै त सीताले रमेश जतिको खास मेरो जिन्दगीमा कोही पनि हुन सक्दैन भनेका कारणले गर्दा रिसाइरहेका थिए। झन् त्यही माथि रमेशलाई नै आफ्नो घरमा देखेपछि नरिसाउने त कुरो भएन के रे, टाउको दुखेको छ भनेर झर्किएका थिए। टाउको दुखे सिटामल खानु नि त भन्दै सीतालाई दबाई दे त तेरो कोहीलाई भनेर रमेशले भन्दै गर्दाखेरि दबाई खाए पनि सन्चो नहुने टाउको दुखाइयो भनेर रिसाएर जान्छन्। के खाएर पाउनु भएको थियो कि बा यस्तो छोरो भन्दै अनि फेरि उनी कुरा गर्नै लागेका थिए। अनि त्यसपछि त आमा र सृष्टि आइसकेपछि सृष्टिले कुरै कुरामा कहाँबाट बाटो बिराउनु भयो भन्दै गर्दा बाटो बिराएको होइन, अब म सधैँ यहीँ बस्ने गरी आएको भन्छन्। उनले म सधैँ यहीँ बस्ने गरी आएको भनेपछि सबैजना छाँगाबाट खसे झैँ हुन्छन्। जगतले रमेशकै कुराले गर्दाखेरि घरमा यति धेरै रडाको मच्चाएका छन्, साँच्चीकै ऊ यहीँ बस्यो भने त सीता र जगतको सम्बन्धै बिग्रिन्छ भनेर सबैलाई पिर परेको क्यारे। अनि के म तपाईँको घरमा बस्न हुन्न र भन्दै गर्दाखेरि सीताको ससुराले हुन्छ नि बाबु, आफ्नै घर सम्झिएर बसे हुन्छ भनिदिए। त्यसपछि त सीताकी सासूले भित्र रहेर तपाईँले के कुरा गर्नुभएको, त्यसै त जगतले यहाँ यसको नाम सुन्न पनि रुचाएको छैन, झन् त्यही माथि यहीँ बस भन्ने भन्दै गर्दा अब बस्न हुन्न र भन्यो, मलाई भन्न अप्ठ्यारो लाग्यो मैले भनिदिएँ भन्दै गर्दा सीता त पर्दैन म त्यसलाई अहिले भर्खरै जा भनिदिन्छु भन्न जान लागेकी थिइन्। तर सृष्टिले तपाईँ भनेर आइसकेपछि यसरी आउन नपाउँदै जा भन्दाखेरि दाइको चित्त दुख्न सक्छ, बरु के कारणले गर्दाखेरि त्यो घर छोडेर आउनुभयो त्यो बारेमा बुझाउँ भन्न थाल्छिन्। अनि त्यसपछि सासूले चाहिँ कसरी हुन्छ यसलाई यहाँबाट पठाइहाल है, हेर यो यहाँ बस्यो भने जगत र सीताको सम्बन्ध बिग्रिन्छ नि भनेर उनले चाहिँ पहिल्यै भनिभ्याएकी थिइन्। अनि त्यसपछि सीताले रमेशलाई उता बारीतिर लगेर गएर सोद्धाखेरि चाहिँ रमेशले सबै कुरा भने, अनुले मसँग बिहे गर्छु भनेर जिद गर्न थालिन्, त्यही भएर म त्यो घर छोडेर हिँडेको भन्दै गर्दा किन घर छोडेर हिँडेको त, तैँले अनुसँग माया लाउन के हुन्छ, अनु यहाँ आएकी थिइन् तँसँग मेरो माया बसेको छ, मलाई जसरी हुन्छ रमेश मिलाइदिनु भनेर म कहाँ भन्न आएकी थिइन् भन्दै सीताले पनि सबै कुरा भन्दाखेरि तर मैले कसरी अनुलाई अपनाउन सक्छु भन्छन्। अनि किन सक्दैनस् त भन्दाखेरि मेरो मनमा त तँ बसेकी छस्, तँलाई निकालेर मैले अरू कसैलाई राख्नै सक्दिनँ, मेरो अन्तिम सास रहिन्जेलसम्म मैले तँलाई नै माया गर्ने हो, म अरूलाई माया गर्न सक्दिनँ भन्छन्। अनि सीताले बेसरी गाली गर्छिन्, ए मेरो कारणले गर्दा तैँले आफूले आफ्नो जिन्दगी किन बर्बाद गर्छस्, अझै पनि तँलाई म आफ्नो लोग्ने छोडेर तँसँग आउँछु जस्तो लाग्छ कि क्या हो, त्यस्तो हो भने तेरो मनबाट यो ख्याल निकाल्दे, तैँले जसरी भए पनि अनुलाई अपनाउनु पर्छ, म अरू कसैको भइसकेँ भनेर सीताले कराउँदै गर्दा तँलाई मैले तेरो बुढासँग जबरजस्ती बिहे गरेर जा भनेको थिएँ र अनि जब तैँले आफ्नो खुसीले बिहे गरेर गइस् भने मैले पनि आफ्नो खुसीले मेरो अन्तिम सास रहिन्जेलसम्म तँलाई नै माया गर्छु, यसमा तैँले हस्तक्षेप गर्न पाउँदिनस् भनेर ए रमेश त रिसाउँछन्। अनि त्यसपछि तँ यहाँ बस्नु परेको छैन, खुरुक्क जा भनिदिएर सीताले कराउँदै गर्दाखेरि ए म यहाँ बसेँ भने तँलाई र तेरो बुढालाई डिस्टर्ब हुन्छ भनेर हो भनिदिन्छन् रमेशले। अनि सीताले पनि हो तँ यहाँ बसिस् भने मलाई र मेरो बुढालाई डिस्टर्ब हुन्छ, त्यही भएर खुरुक्कै जा, तँ एक सेकेन्ड पनि यहाँ अडिनु पर्दैन भनेर कराएपछि ए तपाईँको बुहारी त ठुली भइछ, ठुली मान्छे भइछ, यसलाई कोही पनि चाहिँदो रहेछ, ल ठिकै छ भन्दै तर एउटा कुरा तपाईँको बुहारीलाई पनि सुनाइदिनु भन्छन्। अनि सीता त हुन त त्यहीँ थिइन्, तर पनि सीतातिर फर्किएर पनि नहेरिकन रमेशले जसलाई माया गरेको हुन्छ नि त्यसलाई दुःख दिन कहिल्यै पनि जानेको छैन भन्दै उनी त सीतातिर पनि फर्किएर नहेरिकन रिसाएर गए। अनि आफूले जसलाई मन परायो त्यसले घाँस हाल्दैन, जसले आफूलाई घाँस हाल्छ त्यसलाई मन पर्दैन, त्यसको लागि भनेर म यहाँसम्म आएँ, पानी पनि खान नदिकन मलाई पठाई भन्दै रिसाउँदै गरिमाको घरमा गएर पानी मागेका थिए। गरिमाले पानी लिएर आएर दिन्छ। एकदमै तिर्खाएको बेलामा एक गिलास पानी एकै फेरामा भ्याइदिन्छन्। अनि धन्यवाद, तपाईँले एकदमै ठुलो गुण लाउनु भयो, तपाईँलाई धेरै धर्म लाग्छ भनेर यस्तै यस्तै कुरा गर्दै गर्दाखेरि अनि को हौ के हो, कहाँ हिँडेको, कहाँ गएर आएको भनेर गरिमाले निधि खोजी गर्दै गर्दा म बाटो हिँड्ने बटुवा हो, कहाँ जान लागेको, कहाँ गएर आएको केही ठेगान छैन भन्न थाल्छन्। अनि भोक लागेको छ भन्दै उनले सोधेपछि अँ भनिदिन्छन् के अरे। अनि त्यसपछि त गरिमाले भात लिएर आएर दिन्छन्। रमेश खुसी भएर गुवाम कि गुवाम खाँदै थिए, घिसिङ आइपुग्छन्। अनि त्यसपछि त घिसिङले त अब रमेशलाई चिनेका थिए नि त, पहिल्यै एकचोटि रमेशको मुड्की पनि खाइसकेका थिए नि त घिसिङले त। अनि त्यसपछि त ए यो तपाईँको घर पो हो भन्छन्। अँ भनेर ल गरिमा खाना पस्की त भन्दै थिए, मैले त तिम्रो भाग भात यसलाई दिएँ भनेपछि त घिसिङ त रिसाएर कस्तो गर्दै थिए। अनि अब यिनीहरूको झगडा पर्ने भयो भनेर रमेश त झन् छिटो घाँस हालेर थालसाल त्यहीँ राखेर त्यहाँबाट गयो के अरे। छिटो अब खानासाना खाएर त्यहाँबाट गयो के अरे। अब उता सीतालाई भने रमेशले अब मेरो कारणले गर्दा जिन्दगी बर्बाद पार्ने भयो, त्यसले घरि न घरि मेरो नाम किन लिनु पर्यो र म त्यसको मनमा भएर अरू कोही पनि बस्न सकेन अरे, जिन्दगीभर मलाई नै माया गरेर बस्छ अरे भनेर सीताले भने यही कुरालाई लिएर एकदमै चित्त दुखाइरहेकी थिइन्। अनि सृष्टिले चाहिँ सम्झाइ बुझाइ गर्न थाल्छिन्। अनि त्यसपछि के अनुले पनि किन कुरा नबुझ्नु भएको रहेछ त, अब यदि उनले माया गर्छु भनेर रमेश दाईको पछि पछि लाग्दा लाग्दै रमेश दाईले मैले माया गर्दिनँ भनेर त भन्नुभएछ, तर यदि रमेश दाईले माया गर्छु भन्नुभएको भए के तिनको मामा माइजूले स्वीकार्थे अरे त, तिनको घर परिवारले स्वीकार्थे अरे त भन्न थाल्छिन्। अब अनुकै कारणले गर्दा रमेशले घर छोडेर आएको कुरा भन्ने थाहा भयो के अरे। अनि अब यस्तै यस्तै कुरा गर्न थाल्छन्। सीतालाई चाहिँ अब तनाव त तनावै छ नि त, अब उनले असल साथी सोचेकी छन्, अब त्यो साथीको पनि घरजम भइदियो, ऊ पनि आफ्नो जिन्दगीमा अगाडि बढिदिएदेखि हुन्थ्यो। अब विगतमा मलाई माया गरेको थियो त थियो, म उसको अब साथी मात्रै हो, मेरै कारणले गर्दा उसले जिन्दगी बर्बाद पार्नुहुन्न भन्ने सीताको सोचाइ हो। तर रमेशले यो कुरा बुझ्दै बुझ्दैनन्। अब यता रमेशले मानिरहेकै छैनन्, उता अनुले पनि रमेशलाई खोज्न जाने जित छोडेकी नै छैनन्। त्यही भएर घनश्याम बारे केसरी आमासँग अब रमेश जाने भनेको अर्को ठाउँ भनेको सीताको घर हो, त्यहीँ छ होला रमेश, जाउन खोज्न भन्न थाल्छिन्। तर मामा माइजूले अनेक गरेर रोक्न खोजेका थिए। यदि त्यो त्यहाँ रहेछ भने पनि के भनेर फिर्ता लिएर आउँछौ भन्दै गर्दा मेरो कारणले गर्दा तिमीले यो घर नछोड, बरु म जान्छु भनेर रमेशलाई सम्झाइ बुझाइ गरेर यही घरमा लिएर आउँछु, मेरो कारणले गर्दा तपाईँहरूले पनि दुःख पाएको म हेर्न सक्दिनँ भनेकी थिइन्। तर मामाले चाहिँ पर्दैन भान्जी, छोडिदेऊ, अब जानका लागि पर्दैन, हाम्रो बारेमा तिमीले चिन्ता लिनु पर्दैन, त्यस्तो हली जति पनि पाइन्छ भनेर सम्झाउन खोज्दै थिए। तर अनु मान्दै मान्दिनन्। हामीलाई तिमी जस्तो महत्त्वपूर्ण त्यो रमेश होइन, छोडिदेऊ के भान्जी भनेर जति नै गरेर सम्झाउन खोज्दा नि मानिरहेकी नै छैनन्। रुँदै बिन्ती छ, एकचोटि त्यहाँ हिँड्नुहोस् न, यदि त्यहाँ पनि रमेश रहेनछ भने तपाईँहरूले जे भन्नुहुन्छ म त्यही मान्न तयार छु, ल हिँड्नुहोस् कि हिँड्नुहोस् भनेर मरिहत्तै गर्न लागेपछि नाइ भन्ने कुरो भएन के अरे। अब मामा र भान्जी त्यता गए, केसरी आमा चाहिँ त्यो रमेशे मुर्दारले के मोहनी लागेछ भान्जीलाई भनेर चिन्ता गर्दै थिइन्। अनि उहाँ सीताको घरमा गएर रमेश यहाँ आएको थियो भनेर सोध्दै गर्दाखेरि आएको थियो भनेर सीताले भनिदिन्छन्। अनि देख्नुभयो त मामा, मैले भनेको थिएँ नि पक्कै त्यो यहाँ आएको छ भनेर, एकचोटि बोलाइदेऊ कुरा गर्नु छ भन्दै गर्दा आएको थियो गयो भन्छन्। अनि कहाँ गयो भन्दै गर्दा सृष्टिले खै त्यो घर छोडेर आएको हो म भन्नुभएको थियो, यहाँ जान्छु उहाँ जान्छु त भन्नु भएन। यसरी कुरै कुरा गर्दै गर्दा जगत आउँछन्। अनि त्यसपछि फेरि तिमीहरू आयौ, अघि नै त्यो रमेशै आएको थियो, अहिले तिमीहरू के लुकामारी खेलेका हौ भनेर रिसाउँदै गर्दाखेरि रमेशले उहाँहरूको घर छोडेर आएछ कि त्यही भएर खोज्न आउनु भएको रे भनेर आमाले भनिदिएकी थिइन्। अनि के सीताले पोल्टा लुकाएर राखेकी छ र घरि न घरि यहाँ खोज्न आउनलाई भनेर त यो पराई मर्दसँग आफ्नो स्वास्नीको नाम जोडिएपछि यस्तै यो दुनियाँथरी मान्छेहरू आउँछन् भन्दै जगत त बेसरी रिसाउँछन्। अझ सीतालाई त लुकाएर राखेकी छस्, कान्छो कोही बनाउने हो हेतुले राखेकी हो भने निकालेर जिम्मा लगाइदिए भनेर पनि भन्न थाल्छन्। अनि सीताले कराउँछिन्। सृष्टिले पनि कस्तो नचाहिने कुरा गर्नुभएको, तपाईँलाई सबै कुरा थाहा छ त, रमेश दाई भाउजूको असल साथी हो, माइती हो भन्ने कुरा थाहा हुँदा हुँदै पनि एउटै कुराले टोकस्न पर्छ भनेर कराइदिएकी थिइन्। अनि अब यो घरको माहौल पनि बिग्रेला जस्तो छ भनेर घनश्याम बाले चाहिँ ल अब हामी यहाँ बस्नु उचित छैन भान्जी, ल हिँड यहाँबाट हिँडिहाल भनेर अनुलाई लिएर जान्छन्। अब त्यहाँ त पक्कै पनि रमेश भेटिन्छन् भन्ने आश बोकेर आएकी अनुले यहाँ पनि रमेशलाई भेटाउन सकिनन्। कहाँ गयो होला नि त रमेश भनेको त उहाँ घिसिङको भाग भात खाइदिइसकेपछि अब त्यो भात खाएको बदला तिर्नको लागि उनी त धान पो काट्न गएका रहेछन्। त्यत्रो धान एक्लैले काटेको देख्दाखेरि घिसिङका बुढाबुढी चकितै भए। अनि अझ तिमी त अनि सीताको गाउँको मान्छे होइन, किन यहाँ आएको, कसरी यहाँ आएको भन्दै गर्दाखेरि अब हो हुन त, तर अब म बाटो हिँड्ने बटुवा बेबारिसे जस्तै हो, जता पनि जान्छु, जसले खाना दिन्छ त्यसैको काम गरिदिन्छु, त्यसैको मल बोकिदिन्छु भनेका थिए। गरिमाले म खाना दिन्छु, तिमी मेरो घरको काम गरिदेऊ भन्दै थिइन्। तर रमेशले भने भयो त्यसै त सीताले मेरो बदनाम गर्दै हिँडिस् भनेर कराउँछे, झन् यहाँ काम गर्न बस्यो भने त मार्छे भन्दै ल मैले तपाईँको भागको भात खाइदिएको थिएँ, त्यही भएर तपाईँको नुनको सोझो गरिदिएको, यो रमेशले कसैको पनि फोकटमा खाना जानेको छैन है भनेर भनिदिन्छन्। अब त्यति भात खाएर आफ्नो त्यति काम गरिदिएपछि त घिसिङ पनि खुब खुसी भएका थिए। साँच्चै नै के साह्रै सोझो के रमेश त है। अब यता अनुको मामा भान्जी चाहिँ रमेशलाई जति नै खोज्दा पनि भेटाउन नसकेर निराश हुँदै आएका थिए। अनु एकदमै दुखी भएर मामा तपाईँलाई म एउटा कुरा सोध्छु है भन्दै, किन कसैको माया लायो भने उसको अघि पछि कोही छ छैन, धनी गरिब धन सम्पत्ति केही पनि नहेरिने, किन माया यस्तो हुन्छ, आफूलाई उसले माया गर्दैन भन्ने थाहा हुँदा हुँदै पनि उसैका लागि किन मुटु यसरी तडपिन्छ, किन रुन मन लाग्छ, किन सास फेर्न गाह्रो हुन्छ भनेर उनले सबै प्रश्नहरू गर्दै गर्दाखेरि अब आफ्नी भान्जी भावनामा बहकिन् भन्ने घनश्याम बालाई थाहा हुन्छ क्यारे। अनि त्यसपछि किनकि माया अन्धो हुन्छ, जो मान्छे मायामा परेको हुन्छ नि उसले संसारमा अरू केही कुरा देख्दैन, खालि आफ्नो खुसी मात्रै देख्छ। उसले आफ्नो परिवारको आँसु पनि देख्दैन, भोलि के होला भन्ने पनि देख्दैन र परिवारले गरेको मेहनत पनि देख्दैन भनेर उनले यस्तै यस्तै कुरा गर्दै गर्दाखेरि तर मामा माया भनेको भावना हो, अनि भावना भनेको त भगवान हो, भगवानलाई पनि त कसैले देख्न सक्दैन नि भनेर यस्तै यस्तै कुरा गर्दै थिइन्। भयो भने चाहिँ तिमीले मलाई धेरै साहित्य नभन, म तिम्रो साहित्य केही पनि बुझ्दिनँ भनेर त तिमी के चाहन्छौ भनेर यस्तै सोधेका थिए। अनि त्यसपछि अब उनले रमेशको बारेमा कुरा गरिसकेपछि हेर भान्जी, अब त्यो रमेशलाई हामीले खोज्ने कोसिस नगरेको होइन, खोज्यौँ, जति नै खोज्दा पनि भेटाइएको छैन। तिमी अब यसरी आफूले आफूलाई कमजोर नबनाऊ त, अब त्यो रमेश आफै घर छोडेर गएको हो, तिम्रो कारणले गर्दाखेरि घर छोडेर गएको होइन, अब तिम्रो खुसी नै त्यही हो भने यदि त्यो रमेशले फर्किएर आएछ भने म नै तिमीहरूको जोडी बाँधिदिन्छु, अब अहिले चाहिँ घर हिँड भनेर घनश्याम बाले त्यति विधि सम्झाइ बुझाइ गरेर अनुलाई घर लिएर आउँछन्। मामाले अब यदि रमेश आयो भने म तिमीहरूको जोडी बाँधिदिन्छु भनेको कुरा सुनेर त अनु पनि खुब खुसी भइन्। अब यता रमेश फर्किएर आयो भने चाहिँ मैले तिमीहरूको जोडी बाँधिदिन्छु भनेर मामाले वचन त दिए, तर उता रमेश चाहिँ अझै पनि सीताकै गाउँमा थिए। सीता र सृष्टि पानी दिन जाँदाखेरि ठ्याक्कै भेट हुन्छ, उनी दारीसँग कुरा गरेर बसेका थिए के अरे। अब दारीको गुनासो मेरो स्वास्नी पहिला गई खोज्दै त्यही नै त थियो के अरे। अनि त्यस्तै कुरा गर्दै गर्दाखेरि तँ यहाँ के गरेर बसेको भन्दै सीता त्यहाँ कुरा गर्न जान्छन्। म जे गरे पनि जता गए पनि तँलाई के भएर तेरो नाम बदनाम गरिदिएको छैन के अरे भन्दै रमेश त्यहाँबाट जान लागेका थिए। अनि तँलाई खोज्न घनश्याम बा र अनु यहाँ आएका थिए भनिदिन्छन्। अनि तैँले के भनिस् भन्दै गर्दा आएको थियो, कता गयो मलाई थाहा भएन भनिदिए भनेर सीताले जवाफ दिएपछि तैँले एकदमै ठिक गरिछस् भनेर उनी जान लाग्दाखेरि तँलाई अनुले एकदमै धेरै माया गर्नुहुन्छ, तँ बिना अनु बाँच्नै नसक्ने हुनुभएको छ, तैँले किन अनुको मायालाई बुझिरहेको छैनस् भन्दै सीताले सम्झाउन थाल्छिन्। तर अब सीताले सम्झाउन लाग्दा पनि मलाई कसैको माया पाएर भाग्यमानी बन्नु छैन भन्दै रमेश अलि रिसाए जस्तो गरेका थिए। अनि सृष्टिले भन्छन् आफूलाई आफूले भन्दा पनि बढी माया गर्ने मान्छेको साथ रोज्नुपर्छ अरे, तपाईँलाई पनि अनुले त्यत्तिकै धेरै माया गर्छिन्, अनि फेरि आफूलाई माया गर्ने मान्छेलाई कहिले पनि रुवाउनुहुन्न, मलाई थाहा छ तपाईँले भाउजूलाई एकदमै धेरै माया गर्नुहुन्छ, तर तपाईँले यसरी एक्लै जिन्दगी काटेको देख्दाखेरि के भाउजू खुसी हुनुहुन्छ जस्तो लाग्छ र मेरो कारणले गर्दा उसले आफ्नो जिन्दगी बर्बाद पारिरहेको छ भनेर पल पल आफूले आफूलाई धिक्कारेर भाउजू एकदमै मन दुखाएर रुनुहुन्छ, भाउजूकै खुसीको लागि भए पनि तपाईँले अनु रोज्नै पर्छ भनेर सृष्टिले पनि सम्झाउँछिन्। सृष्टिले त्यति तपाईँले अनुसँग बिहे गर्नै पर्छ भनेपछि सीतालाई छोडेर कसरी भन्दै गर्दा सीताले के मलाई छोडेर, तँलाई अझै पनि लाग्छ म मेरो लोग्ने छोडेर तँसँग आउँछु जस्तो लाग्छ? हो, तैँले मलाई पहिला माया गरेको थिइस्, मैले पनि तँलाई माया गरेको थिएँ, तर अब यो जुनीमा म अरू कसैको भइसकेँ, अब कुनै पनि हालतमा म यो जुनीमा तेरो हुन सक्दिनँ, बरु म आजैदेखि बाचा गर्छु, अर्को जुनीमा चाहिँ म अरू कसैसँग बिहे नगरिकन तेरै हुन्छु, बिन्ती छ रमेश तैँले मेरो कुरालाई बुझ भनेर सीता त बेसरी रुन्छिन्। अनि अझ गाग्री नै त्यहीँ छोडेर रमेशको हात समाउँदै तैँले जसरी भए पनि अनुलाई साथ दिनै पर्छ, अनुसँग बिहे गर्नै पर्छ, यदि तैँले मेरो खुसीको लागि त्यति गरिस् भने म तेरो बिहेमा कति खुसी भएर नाच्नेछु, तैँले घरजम गरेको हेर्ने मन छ भनेर उनी एकदमै के भावुक भएर रुँदै रमेशलाई सम्झाउँदै गर्छिन्। अनि त्यसपछि त जसरी भए पनि तैँले अनुलाई साथ दिनै पर्छ भनेर उनले त अब रमेशलाई अब कसरी हुन्छ भनेर फकाउनु छ नि त है। अब सम्झाइ बुझाइ गरेपछि नि अब अनु जतिको पढे लेखेको, अनु जतिको माया गर्ने केटी पायो भने पक्कै पनि रमेशको जिन्दगीमा दुःख त आउँदैन भन्ने सीताले पनि बुझेकी छन्। अनि त्यही भएर रमेशलाई जसो तसो गरेर तैँले नै भनेको होइनस्, तेरो खुसी नै मेरो खुसी हो भनेर अब मेरो खुसीको लागि तैँले अनुलाई स्वीकार्नै पर्छ भन्दै गर्दा तेरो खुसीको लागि के मैले अब साँच्चीकै अनुसँग बिहे गर्नै पर्ने हो त भन्दाखेरि हो, यदि तैँले मलाई खुसी देख्न चाहन्छस् भने तैँले जसरी भए पनि अनुलाई स्वीकार्नै पर्छ भनेर सीताले त रमेशलाई अब एकदमै के त्यो अर्कोमा पार्छिन् के, जसरी भए पनि तैँले यो गर्नै पर्छ भनेर लाउँछिन्। अनि त्यसपछि त रमेश केही बोल्नै सकिरहेका थिएनन्। अब उता घनश्याम बारे केसरी आमा कुरा गर्दै गर्दा हाम्रो भान्जीले किन यस्तो गरेकी होलिन् भनेर अब चिन्ता गर्दै थिए। अनि त्यसपछि घनश्याम बाले त ऐ पनि भान्जीले बाटोमा एकदमै विरक्तिएका कुरा गरेकी थिइन्, रमेश बिना बाँच्नै नसक्ने जस्ती भएकी छन्, जसो तसो गरेर सम्झाएर मैले यहाँ लिएर आएको भन्दै गर्दा के भनेर सम्झाउनु भयो भने के भन्ने नि, अब भान्जीकै मन राख्न भयो नि, यदि रमेश फर्किएर आएछ भने म नै तिमीहरूको जोडी बाँधिदिउँला भनेर सम्झाइ बुझाइ गरेर लिएर आएको नि भन्दाखेरि अब यही दिन देख्न बाँकी थियो नि, त्यो हलीलाई तपाईँले आफ्नो ज्वाइँ स्वीकार्नुहुन्छ भनेर कराउँदै गर्दा तँलाई रमेशको बानी थाहा छैन, अरू जेसुकै भए पनि रमेश वचनको एकदमै पक्का छ। अब उसले हामीलाई वचन दिएर यो घरबाट गइसक्यो, कुनै पनि हालतमा फर्किएर आउँदैन। अब 2-4 दिन रमेशको बाटो हेर्छिन्, नआएपछि भान्जीले रमेशलाई बिर्सिन्छन् भनेर घनश्याम बारे केसरी आमा भित्र उता कुरा गर्दै थिए। यता अनुलाई पनि रमेश नदेखेर रमेश आफ्नो कारणले घर छोडेर गएको भएर एकदमै पीडा भएको थियो। बाहिर आएर दुखी भएर बस्दै थिइन्। उताबाट रमेश झोला बोकेर आएको देख्छिन्, खुसी भएर उनी आँगनमा निस्किएकी थिइन्। अनि तिमी आयौ भन्दै गर्दा रमेश टाउको हल्लाउँदाखेरि होइन तिमी कल्पनामा मात्रै आएका हौ, तिमी आएका छैनौ भनेर उनी रुँदै थिइन्। नपत्याए मलाई छुनु त भनेर रमेशले हात दिएका थिए, छुँदाखेरि त साँच्चीकै रमेश आएका रहेछन्। अनि त्यसपछि अब मलाई छोडेर कतै पनि नजाऊ है भनेर अँगालो हालेर रुन थाल्छिन्। म तपाईँलाई छोडेर कतै जान्न भनेपछि कसम भनेर उनले कसम सोधेकी थिइन्। रमेशले त टाउकोमा हात राखेर तपाईँको कसम भनिदिन्छन्। अनि दुईटा अँगालो हाल्दै थिए, यत्तिकैमा त घनश्याम बा र केसरी आमाले देखे। अब परेन त घनश्याम बालाई फसाद, भान्जीको मन राख्नको लागि र उनको चित्त बुझाउनको लागि रमेश यदि फर्किएर आएछ भने म तिमीहरूको जोडी बाँधिदिन्छु भनेर भान्जीलाई वचन दिए। अनि अब उता सीताले मेरो खुसीको लागि तैँले अनुलाई अपनाउनै पर्छ भनेका कारणले गर्दाखेरि नै रमेश फेरि यो घरमा फर्किएर आएका छन्। के अब साँच्चीकै घनश्याम बाले आफ्नो वचन निभाउनकै लागि भए पनि अनु र रमेशको बिहे गर्दैलान् त? अनि फेरि अनु र रमेशको बिहे भइसकेपछि के अब सीताको जिन्दगीमा पनि खुसी आउला त? जगतले घरि न घरि रमेशलाई सीताको नाठो सीताको नाठो भनिरहेका छन्। अब यदि रमेशले अनुसँग बिहे गरे भने उनीहरू दुई बीच पनि राम्रै सम्बन्ध होला त? अब सीताकै खुसीको लागि भए पनि रमेशले चाहिँ अनुसँग बिहे गर्नै पर्छ, तर घनश्याम बा आफ्नो वचनबाट पछि हट्नु हुँदैन। अनुसँग बिहे गरेपछि रमेशको जिन्दगी पनि खुसी हुन्छ, सुखी हुन्छ, उनले पनि राम्रो जिन्दगी जिउनेछन् भन्ने को कोलाई लाग्छ? भिडियोमा लाइक गरी आफ्ना मनमा लागेका विचारहरू कमेन्ट गर्न नबिर्सनुहोला।